राम्रो राम्रो मान्छेहरू ल।
यो झन्डा राख्यो भने यो एउटा साइडमा, यो ब्यानर एउटा साइडमा गरिदिउँ न।
कता हो रेली रुट?
बुद्धं शरणं गच्छामि।
कृपया ताली चाहिँ जोरदार बजाइदिनु होला। सबभन्दा महत्त्वपूर्ण पलमा हामी छौँ। अविच्छिन्न रूपमा ताली बजाइदिनु होला, केही सेकेन्डको लागि भए पनि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2568औँ बुद्ध जयन्ती समारोहका तथा यस उर्गेन चामछोलिङ गुम्बाका अध्यक्ष, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रा अभिभावक आकाश गणेश बहादुर गुरुङज्यू लगायत विभिन्न टोलबाट पाल्नुहुने अध्यक्षज्यूहरू र विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू, विशिष्ट अतिथिगण र आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण धर्म अनुरागी महानुभावहरू, शान्तिप्रेमी महानुभावहरू, आज हाम्रो यस बुद्ध जयन्तीको 2568औँ बुद्ध जयन्तीमा सब पाल्नुहुने सबैलाई मेरो व्यक्तिगत तर्फबाट र जनकल्याण टोल विकास संस्थाको तर्फबाट हार्दिक नमन गर्न टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र आज यस पवित्र कार्यक्रममा र मलाई दुई शब्द राख्न दिनुभएकोमा आयोजकलाई पनि म हार्दिक आभार टक्राउन चाहन्छु। र वास्तवमा भनियो भने यस बुद्ध जयन्ती आज हामी नेपाली विश्व सामु गर्वका साथ उभिरहेका छौँ, गर्वका साथ भन्न सक्छौँ। आज नेपाली भनेर विश्वमा कसैले चिन्दैन, भगवान गौतम बुद्धको देश भनेर हामी नेपालीलाई परिचय छौँ। आज सगरमाथा भन्दा पनि उहाँको शिर उच्च छ भगवान गौतम बुद्धको कारणले गर्दा। र भगवान गौतम बुद्धले मानव र चराचर यस सृष्टि, यस जगत प्राणीलाई उद्धार गर्ने उहाँले जब मानस जीवित रहन्छ र जब स्वर्गवास रहन्छ त्यति बेला पनि भगवानको जहिले पनि हामीलाई भगवान शरणमा हामी लाग्नुपर्ने हुन्छ। सुविधा ऐसा आराम त्यागेर यस मानव र प्राणी जगतको सुख सुविधा, मानव किन यो संसारमा किन यति दुखी छ, मानव जन्माउनु पर्ने, मानव मर्नुपर्ने र यो जन्मदा बाँच्दा पनि मानव किन यो संसार यो दुःखको आगोको सागरमा किन तडपिराखेको छ भन्ने कुरा गर्दै उहाँले यस्तो कुरा गहिरिएर सोध्नुभयो। र एउटा उहाँ पहिला मानव हामी जस्तो मान्छेको मान्छे उहाँ राजकुमार रूपमा जन्माउनु भएको थियो। उहाँले अब राजा भएर शासन गरेर आफू ऐसाराम गर्नुभन्दा पनि यो जीव जन्तुहरू पृथ्वीका सबै मनुष्यहरूलाई यिनलाई कसरी उद्धार गर्न सकिन्छ भनेर भगवान्सँग पनि प्रत्यक्ष कन्ट्याक्ट सम्बन्ध राख्नसँग पनि उहाँले शक्ति प्राप्त गर्नुभयो र त्यसपछि हामीलाई दिव्य उपदेश, मानव जातिको लागि दिव्य उपदेश उहाँले छरेर जानुभयो। उहाँको उपदेश भनेको कुनै वर्ग, समुदाय, जाति, भाषा भन्दा पनि समस्त सम्पूर्ण पृथ्वीमा वासी मानिसहरू, हिन्दू, बौद्ध, क्रिस्चियन, मुस्लिम होइन, यो जाति ऊ जाति होइन, सबै मानवको लागि नै उहाँले शान्तिको एउटा ऊ छर्नुभएको छ, दियो शान्तिको लागि ऊ छर्नुभएको छ। यो वास्तवमा हामीले उहाँले छरेको दिएको दिव्य उपदेश पालना गर्ने हो भने यस धरतीमा यसभन्दा पहिला कस्ता कस्ता महायुद्ध भए, युद्धहरू भए, अहिले पनि तपाईँ हाम्रो सामान्य छन्। तपाईँको रसिया युक्रेनमा, तपाईँको त्यस्तै अरू अरू गाजा, त्यसपछि इजरायलमा यस्तै युद्ध छ, खाइदेशमा यस्तै युद्ध छ। तर वास्तवमा भगवान् यो गौतम बुद्धको यो अति उपदेश मान्ने हो भने यो संसारमा सबै राम राज्य यही नै हुन्छ, स्वर्ग यही नै हुन्छ। उहाँको यस्तो दिएको उपदेश छ। र उहाँहरूले अब हाम्रो अहिलेको सोचाइमा, अहिलेको नयाँ नयाँ पिँढीमा के सोचाइ छ भने यो धर्म मान्ने भनेको त पहिला बुढा बाजेले हो, हामी अलिकति 60-70 वर्ष उमेर पुगिसकेपछि मात्रै मान्ने हो। हामीलाई त अहिले सबै हामी त अहिले आधुनिक जमाना 21औँ शताब्दीका मान्छेहरू हौँ, हामीलाई यस्तो मान्न पर्दैन, यो रूढिवादी भन्ने अलिकति हामी नयाँ पुस्तामा यो भावना छ, यो सोचाइ छ। तर यो बिल्कुल गलत हो। यो समस्त यो धर्मको नियम भनेको जस्तै सरकारले आफ्नो देश सञ्चालन गर्नको लागि नियम कानुन ऐन बनाएको हुन्छ भने र सृष्टि त्यस्तै भगवान्ले सृष्टि सञ्चालन गर्नको लागि एउटा धर्मको उ गर्नुभएको, त्यो धर्मको पालन गर्दै जानुपर्छ। हामीले यस धर्मलाई अब कुनै सीमा छैन। म अहिले भनिसकेँ, मानव जातिमा सम्पूर्ण भाषा भाषी, धर्म, संस्कृति कसैलाई पनि यसमा उ लाग्दैन। सबैले उहाँको दिएको दिव्य उपदेश पालन गर्न सक्ने हो भने आज यही धरती नै स्वर्ग हुने थियो। र हामीले पनि अब यो पवित्र ठाउँमा अब हाम्रा आदरणीय दाजुहरूले दुःख गरेर कष्ट गरेर यस्तो ठाउँमा हामीले ईन्द्रपुरीलाई परिचय गराउन सक्नुहुन्छ। दुःख गरेर यत्रो यहाँ भवन बनेको छ, यत्रो गुम्बा बनेको छ, यत्रो मन्दिर बनेको छ। हामी सबै जाग्नुपर्छ। एउटा कसैको होइन, सबैको साझा हो, सबैको साझा धर्म हो, हाम्रो सम्पत्ति हो, यसमा लाग्नुपर्छ। र हामीले यस्तै गरेर उहाँले दिएको दिव्य उपदेश हामीले पालन, हामी सबैको मानव जातिको कल्याण।
समितिका सल्लाहकार तथा यस हिमाली तमु समाज समितिका सल्लाहकार तथा यस हिमाली तमु समाजघरको निर्माण समिति सदस्य आदरणीय मोलो मिथेवा श्री विमोश गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विमोश गुरुङज्यू। अब भने फेरि पुनः म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहे। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व तथा निवर्तमान गुम्बा समिति अध्यक्ष श्री खेमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस 2568औं बुद्ध जयन्तीका कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र अगाडि रहनुभएका आजको यस कार्यक्रमलाई सफल पाल्नुभएका सम्पूर्ण महानुभावहरू, आज बुद्ध जयन्तीको दिन खास गरी मलाई सुरुमा नै के भन्न मन लाग्यो भने व्यक्तित्वहरू कमै पाइँदो रहेछ। मैले धेरै समयदेखि यो अनुभव गर्दै आएको छु। यो बुद्ध जयन्तीको अवसरमा शान्तिको दिन, अब शान्तिको सन्देश पाउने दिनमा हामी सहभागी असाध्यै कम हुन्छौँ। यो कारण के हो मैले बुझ्न सकेको छैन र आगामी दिनहरूमा यस्ता देख्न नपरोस्, नहोस् भन्ने म चाहन्छु।
र बुद्धको सन्देश आज अहिंसा परो धर्म, हामी अहिंसा प्रेमी हौँ र हामी हिंसाभन्दा धेरै टाढा रहन्छौँ र हामी मानव हौँ, मानव भएर रहनुपर्छ भन्ने बुद्धको सन्देश छ।
बुबाको फेरि मार्नुहुन्छ फेरि बाजेको। के गर्छौ तिमीले?
त्यसैले यहाँहरूसँग धेरै कुराहरू त म के गरौँ र आज जुन म हेर्दै गर्दाखेरि हाम्रो यो इतिहासलाई कोट्याउँदा पनि यस गुम्बा हिजो विभिन्न कालखण्डबाट यो अवस्थामा आएको छ।
फुटाउला नि फेरि। बस न कुर्सीमा। हट त हट। अहिले बाजेले गाली गर्नुहुन्छ।
हामी सम्पूर्णको हाते मालोबाट नै यो सम्भव भएको छ। सम्पूर्ण आज यो अवस्थासम्म ल्याउने सम्पूर्ण अब हाम्रा पूर्वज र हाल सम्पूर्णलाई म।
उहाँले साह्रै नै यथार्थपरक आफ्ना भनाइहरू राखिसक्नु भएको छ। एकदमै हाम्रो समाजमा जहिले पनि कुनै कार्यक्रम आयोजना गर्दै गर्दाखेरि तपाईँ हाम्रो उपस्थिति ज्यादै नै न्यून रहने कुरा पनि यो यथार्थ कुरा हो। आजकै उदाहरण लिउँ न, हामी 78 घरधुरी छौँ। एक घरधुरी बराबर दुईजना श्रीमान र श्रीमती मात्रै उपस्थित भयौँ भने पनि 150 प्लस जनसङ्ख्या मास आजको यस कार्यक्रममा बन्ने थियो। पक्कै पनि भविष्यमा हामीले यस विषयमा चाहिँ आफूले आफूलाई चाहिँ सुधार गरेर लैजानु पर्छ नै। पुनः म एकचोटि
धन्यवाद सञ्चालकज्यू। आज यस भगवान बुद्धको 2568औं जन्मदिनको शुभ अवसरमा भरतपुर-६ यस ओटिङ सोइलिङ गुम्बाको प्राङ्गणमा उपस्थित हुनुभएको सम्पूर्ण अतिथि साथ हाम्रा यस ओटिङ छेलिङ गुम्बाका अध्यक्ष श्री सुबहादुर गुरुङज्यू र आजका प्रमुख अतिथि श्री गणेश बहादुर गुरुङज्यू र साथै सम्पूर्ण विशेष अतिथिज्यू र सम्पूर्ण यस टोलबाट पाल्नुभएका अतिथिज्यू र हिमाली आमुसमाका अध्यक्ष कमला गुरुङज्यू र यस जनेखाना टोलबाट पाल्नुभएका सम्पूर्ण आमा समूहज्यूहरू र सम्पूर्ण यस हिमाली तमु समाजका सदस्यहरूलाई मेरो खेजालो मेरो नमस्कार। सबसे पहिलो कुरा त खुसी कुरा, आज हामी यस गुम्बाको प्राङ्गणमा यहाँ नयाँ समाजघरमा यसरी कार्यक्रम गर्नु पाएकोमा सबसे पहिला यस हाम्रो यस निर्माण कार्य समिति हाम्रा यसै गुम्बाका अध्यक्ष श्री सुखबहादुर गुरुङज्यू लगायत सचिव जेपरङ गुरुङज्यू र दिमस गुरुङज्यूलाई र बाँकी कार्य समितिलाई हाम्रो यस हिमाली तमु समाजबाट जोरदार ताली बजाइदिनु, जोरदार ताली हो। सबै चिज एउटा मेहनत, एउटा आफ्नो सङ्गठन एकता भएपछि नहुने असम्भव केही छैन। त्यसै सिलसिलामा हामीले आज यो घर पाएको छौँ, एउटा खुसीको कुरा हो। यसमा सबैको योगदान छ, हाम्रो समाजको पनि र साथसाथमा सबै हाम्रो टोलको पनि। र त्यसैले गर्दाखेरि यसलाई अब कुछ 50% निर्माण भइसकेको छ, बाँकी निर्माण हुन बाँकी छ। यसलाई पनि आशावादी छ 2-3 सालमा पुरा हुनेछ। र साथसाथमा योलाई हामी पुरा समाजले यसलाई जगेर्ना गर्न, रेखदेख गर्न सबैको दायित्व बन्छ, सबैको जरुरी बन्छ। त्यस कारणले यो हामी सबैले म आह्वान गर्न चाहन्छु। र साथसाथमा प्रसङ्ग बदली गरेँ, हाम्रो समाजमा अहिले जो सिआरको कुरा अहिले ठिकठाक जो महिनावारी हाम्रो 200 उठाउँथ्यो त्यो उठिरहेको छ। र यसमा कहिले कहिले एक दुईजनाले यसो ढिलो गर्छ र त्यसमा अलिक समस्या भइरह। बिहान यसै गुम्बाको प्राङ्गणमा 7 to 9 बजीभित्र हामीले उठाउने गरेको छौँ मसान्तीको दिनमा। कृपा गरी त्यो दिनमा आफ्नो टाइमभित्र ठिक छ, सबै आउन नसके पनि एकजनाको नेतृत्व गरेर 5-6 जना लिएर आए हुन्छ र टाइममा बुझाइदिनु होला, किनकि हामीले त्यो सिआरपी लगानी गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैले यो आगमन गर्दछु र सबैले यसमा ध्यान दिनु होला। र बाँकी यसै हाम्रो समाजको लागि मैले हाल 4वटा जो खानाको टेबल लिएको छु र साथसाथमा बाँकी नै अब अगाडि कुछ सामान जोड्दैछु, किन हाम्रो जो आवश्यक पर्छ त्यो चिजहरू जोड्दैछु। र साथसाथमा सम्पूर्ण हाम्रो समाजले नभएर यो हाम्रो समाज घर हाम्रो टोलवासी सबैलाई हो। तपाईँहरूले फुल फाइदा लिनुहोला, कसैलाई हामीले यहाँ रोकेको छैन। आउनुहोस्, यहाँ कार्यक्रम गर्नुहोस् भन्न म आह्वान गर्न चाहन्छु। र नेक्स्ट कुरा हाम्रो यस आजको दिनमा हामी सबै घर घर कार्ड पनि बाँडेको थियौँ। टाइम पनि पुरै सिड्युलहरू पनि तपाईँहरूले थाहै थियो होला, तर आज टाइममा आउनु भएन। र दोस्रो कुरा मान्छे नि उति छैन, अहिले भर्खरै खेम सरले बताउनु भयो, त्यो म कुरा दोहोऱ्याउन चाहन्न। तर तपाईँहरूले आइन्दादेखि हुन त हाम्रो सालमा दुई पालि प्रोग्राम हुन्छ, यसमा एउटा लोसारमा एउटा वैशाख पूर्णिमा, त्यो दुई दिन पनि हामीले टाइम दिनु सकेन भने फेरि कहिले टाइम दिने त? त्यो कुरा तपाईँहरूले ख्याल राखिदिनु होला। सबै आउनुहोस्, यो एक दिन हामी सबै आपसमा बसेर कुराकानी गर्ने, आपसमा मेलमिलाप कुरा गर्ने, आफ्नो एउटा सेयर गर्ने यो दिन हो। यसलाई सबैले सोचेर पुरा सबै मान्छे आइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र साथसाथमा आफ्नो वेशभूषा पनि ख्याल राखिदिनु होला। सबै बुबाहरूले पनि आमाहरूले पनि सबै आफ्नो समाजले पनि आफ्नो वेशभूषा एउटा पहिचान हो। र साथसाथमा हाम्रो यस आजको वैशाख पूर्णिमा भनेको हाम्रो समाजको।
कामना गर्दै आगामी दिनमा पनि यहाँबाट संस्थालाई सदैव सहयोग र सद्भाव प्राप्त भइरहनेछ भन्ने अपेक्षा गरिन्छ। सचिव दिलीप सिंह गुरुङ, प्रमुख अतिथिज्यू, प्रमुख अतिथि श्री गणेश बहादुर गुरुङज्यू, तर हामीले र अध्यक्ष सुखबहादुर गुरुङज्यू। पल छ, जोरदार ताली बजाइदिनु होला। कमसे कम 20 सेकेन्डसम्मको लागि ताली बजाइदिनु होला। धन्यवाद। कृपया जोरदार ताली बजाइदिनु होला। यसपछि पुनः आफ्नो सम्मान ग्रहण गर्नको लागि दिपा गुरुङज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपा गुरुङज्यू, धन्यवाद दिन चाहन्छौँ आयोजक समिति, गुम्बा समिति, तपाईँले पुर्याउनु भएको योगदानको लागि। कृपया जोरदार ताली है। धन्यवाद। यसपछि पुनः पनि म एकचोटि सम्मानको कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। शिला कुमारी गुरुङज्यूलाई अगाडि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिला कुमारी गुरुङज्यू, यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँका आफन्तजन, परिवारजन, इष्टमित्र जो कोहीले पनि अगाडि आएर यस सम्मानलाई ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। शिला कुमारी गुरुङज्यूको कोही आफन्तजन, परिवारजन हुनुहुन्छ भने अगाडि आएर सम्मान पत्रलाई परिवारजन आफन्तजन यदि कोही हुनुहुन्छ भने अगाडि मञ्चमा आएर यस सम्मान पत्रलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब त्यसपछि आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि श्री आशा गुरुङज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। पुनः होमराज गुरुङज्यू, पूर्व समाजका अध्यक्ष, कृपया जोरदार ताली बजाइदिनु होला। धन्यवाद प्रमुख अतिथिज्यू। हामीले आजको यस कार्यक्रममा तपाईहरूको सुखबहादुर गुरुङ इन्द्रपुरीबाट रु 1000, सुबेदार मेजर उमरजङ गुरुङज्यूबाट इन्द्रपुरीबाट रु 1100 रुपियाँ, खड्गबहादुर गुरुङ इन्द्रपुरीबाट रु 505, इन्द्रप्रसाद पौडेल इन्द्रपुरीबाट रु 1005, विष्णुप्रसाद सुवेदी इन्द्रपुरीबाट रु 505, खेमबहादुर गुरुङ चोक बजारबाट रु 500, लोकराज गुरुङ इन्द्रपुरीबाट रु 505, दिलीप सिंह गुरुङ केशरबागबाट रु 510, होमनाथ पौडेल इन्द्रपुरीबाट रु 100। कृपया ताली चाहिँ पुगेन है, मान्छे त धेरै छ, ताली चाहिँ पुगेन। मेरो लागि होइन, दान गर्ने दानी महानुभावहरूको लागि सम्मान हो यो। बुद्धिबहादुर गुरुङ केशरबागबाट रु 2000, हर्कबहादुर गुरुङ केशरबागबाट रु 600, सतीश गुरुङ इन्द्रपुरीबाट रु 550, हर्कबहादुर गुरुङ 1100, भुवनेश्वरी गुरुङ इन्द्रपुरीबाट रु 1005, दिलबहादुर गुरुङ लीला भनेर ब्राकेटमा लेख्नु भएको छ इन्द्रपुरीबाट रु 1005, गणेश बहादुर गुरुङ इन्द्रपुरीबाट रु 1005, बुद्धिमान गुरुङ इन्द्रपुरीबाट रु 500, होमराज गुरुङ इन्द्रपुरीबाट रु 1000, लीलाबहादुर गुरुङ पोखरी डाँडाबाट रु 500 र आशिष गुरुङ इन्द्रपुरीबाट रु 505। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दानी हातहरूलाई, दानी मनहरूलाई। यदि उपस्थित तपाईँहरूमाझ पनि दान गर्ने इच्छा भएको खण्डमा तपाईँ दान पेटिकाको सचिवालयमा गएर दान गर्न सक्नुहुनेछ। धन्यवाद। आफ्नो सम्मान पत्र कृपया जोरदार ताली बजाइदिनु होला। सम्मानको पल छ, सम्मानको क्षण छ। ताली है, ताली त अझै पुगेन, कन्जुस्याइ नगरिदिनु होला। ताली बजाउनको लागि पैसा लाग्दैन, तपाईँहरूको नै एक्सर्साइज हुन्छ ताली बजायो भने है।
सञ्चालकज्यू, आज बुद्ध जयन्तीमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू अनि अध्यक्षज्यूहरू, यो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार। मेरो अलिकति भनाइ के छ भने अलिक पुरानो कुरा भन्न मन परेको छ मलाई। म पुरानो कुरा भन्छु, तपाईँहरूले ऊ नगर्नुहोस्, सबै कुरा पुरानो कुरा भन्दै जाऊँ भने।
धन्यवाद उद्घोषकज्यू। आज यो 2568 जन्म जयन्ती मनाउने हाम्रो जो संयोजक यो उर्गेन साइन साइलिङ गुम्बाका अध्यक्ष श्री सुखबहादुर गुरुङज्यू, प्रमुख अतिथि पूर्व वडा अध्यक्ष गाविस लेभलको वडा अध्यक्ष श्री गणेश बहादुर गुरुङज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, धर्मगुरु र यो नयाँ बनेको समाजघरको प्राङ्गणमा अगाडि बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू।
चाहन्छु। धन्यवाद। जय बुद्ध।
धन्यवाद कार्यक्रम सञ्चालक भान्जा विक्रम गुरुङज्यू। आज 2568औं बुद्ध जयन्ती कार्यक्रमका प्रमुख अतिथि तथा साबिक 8 का निवर्तमान वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न टोलबाट पाल्नुहुने टोल अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यसै गुम्बाका धर्मगुरुज्यू र प्राङ्गणमा पाल्नुहुने उपस्थिति हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा यो बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज बुद्ध जयन्ती तपाईहरूले भ्याइ नभ्याइ आफ्नो कार्यव्यस्तताले पनि यहाँ जो उपस्थित भएर यो बुद्ध जयन्ती कार्यक्रम भव्य तथा सभ्य तरिकाले सफल भएको मैले अनुभूति गरेँ र यहाँ संस्थापक कोषाध्यक्ष हर्क सोल्टीले विगतका इतिहास कोट्याउनु भयो र मलाई पनि त्यसैमा अलिकति जोड्न मन लाग्यो। भन्न त उहाँले धेरै भनिसक्नुभयो। यो गुम्बा, यहाँ गुम्बा स्थापना हुनको लागि भेना शिवराज गुरुङले यो स्थानमा आएर यो लोसारको दिनमा हुनुपर्छ, लुना गाडेर यो यहाँ हामीले गुम्बा बनाउनु पर्छ भनेर उहाँले यहाँ लुना गाड्नुभयो। त्यसपछि संस्थापक अध्यक्ष इमान बहादुर गुरुङ, कोषाध्यक्ष हर्कस बहादुर गुरुङ, सचिव सुबेदार मेजर उमरजङ गुरुङ, यहाँहरूले साथै उहाँहरूको कार्य समितिले यति धेरै यस क्षेत्रमा योगदान दिनुभएको छ। कोही अग्रजहरू त बितेर जानुभयो, उहाँहरूलाई सम्झँदै म उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। र त्यसपछि क्रमशः गुम्बा समिति हेरफेर हुँदै आयो, नयाँ नयाँ कार्य समिति बन्दै आयो। सबै कार्य समितिले एक एक इट्टा थप्ने काम पनि गर्नुभएको छ। त्यही एक इट्टा थप्ने काम हामी पनि गर्ने कोसिस गरेका छौँ। र यहाँ आज मलाई खुसी लाग्छ, यो प्राङ्गण यति शीतलो ठाउँ भएको छ जुन कि हिमाली तमु समाज घर बनेको हुनाले यो बन्नुको कारण, यसको कारण तपाईँहरू सबै नै हो। हामीलाई तपाईँहरूले हौसला दिनुभयो, यसो गर्नु पर्यो, उसो गर्न पर्यो। हामीले त खालि नेतृत्व गरेको मात्रै हो। यसको जति श्रेय तपाईँहरूलाई नै जान्छ र हामीले जति गर्न पर्ने हो अझ यसलाई काम सम्पन्न भएको छैन। अब यो बुद्ध जयन्ती लगत्तै हामीले एउटा मिटिङ राख्दैछौँ, सल्लाहकार समिति सहितको एउटा मिटिङ राख्दैछौँ। अब यो बजेटिङको बेला पनि भइरहेको छ। अब सायद मलाई लाग्छ यो ज्येष्ठ महिनाको अन्त्यसम्म हामीले बुझाइसक्नुपर्ने भएकोले छिट्टै नै हामीले फेरि मिटिङ राखेको छौँ। हामीले वडाको प्राविधिकसँग पनि सम्पर्क गरिरहेका छौँ, कति चाहिँ लागतमा अब यो फाइनल काम हुन्छ भनेर।
अब यो फाइनल कति हुन्छ त्यही अनुसार हामीले बजेट माग गर्नेछौँ। र यो यति शीतलो ठाउँमा यो घर बन्नुको कारण हामी यस निर्माण समितिले मात्रै गरेको होइन, यो तपाईँहरूकै हौसला, ल तिमीहरूले गर भनेर हामीलाई हौसला दिनुभयो, हामीले गर्ने इच्छा पनि लियौँ, यहाँसम्म पुग्यो, सम्पन्न भएको छैन। मलाई लाग्छ अब यो 81-82 सालभित्र नै यो सम्पन्न हुनेछ, त्यही अनुसार हामीले कोसिस गर्नेछौँ। र यो जति पनि अग्रजहरूकै भूमिका मान्छु मैले, उहाँहरूले गुम्बा स्थापना गरेपछि हामीले यहाँ आउने एउटा इँटा थप्ने, हाम्रो कार्य समितिले पनि एउटा इँटा थप्ने मौका पाएछ, त्यो इँटा थप्ने हामी काम गरिरहेका छौँ।
भिडियो गरिरह अहिले पछि आउँछ।
र यस कार्यक्रमको लागि हरेक लोसार र बुद्ध जयन्तीमा
भिडियो बनाएर अहिले पछि आउँछ।
त्रिवेणी डेरी संस्थाले उद्योगले उहाँ विष्णुजी विष्णुप्रसाद देवकोटा उहाँको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले हामीले दही उपलब्ध गराउँदै आइराख्नु भएको छ।
कहाँ?
उहाँहरूलाई पनि, उहाँ विष्णुजीलाई पनि सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र भविष्यमा नि हामीले यस्तै एउटा सामाजिक कामको लागि सहयोग, साथ र सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
रोक न, भ्याउँछ।
र यो हिमाली तमु समाज आज पूर्ववक्ता साथीहरूले नि भन्नु भइसकेको छ।
के भ्याउँछ नि त?
सायद तपाईँहरूले मलाई देख्नुभयो होला, सभा अध्यक्षको कुर्सीमा बसेछु, तर त्यति मेरो अनुहार खुसी भएको तपाईँहरूले पक्कै नै देख्नु भएन। किन देख्नु भएन भन्दाखेरि अहिले उद्घोषकज्यूले नै भन्नुभयो, हामी 78 घर छौँ, 78 घरको अरू छोराछोरी बाहिर छ, बुढाबुढी भए पनि नि त हामी त 150 घट्यौँ नि त, त्यति सङ्ख्यामा खोइ देखिएको लागेन।
रोक न, भ्याउनु।
हामीले त्यति माया गर्दै हुन्छ कि हाम्रो कार्यक्रम सेड्युल अनुसार चल्न सकोस्, त्यही अनुसार जनसङ्ख्या पनि देख्न पाओस्, त्यति भए पनि हामीलाई खुसी लाग्छ। बाँकी गर्न पर्ने काम हामी यहाँ गर्छौँ। हेर्नुहोस्, म बिहान 6 बजीदेखि यहाँ आएँ, 6 बजे आयो, दुईजना तिनजना, त्यहाँबाट बल्ल 5जना 7जना। हाम्रो र्यालीको समय थियो 8 बजेबाट 9 बजे, र यो कार्यक्रम पनि अलिकति ढिलो हुन पुग्यो। त्यसमा आयोजक समितिबाट म क्षमा प्रार्थी पनि चाहन्छु।
रोक न।
र यस गुम्बाको यो कार्यक्रमको लागि मैले समितिमा अनि खबर गरेँ, चारवटै समितिमा खबर गरेँ।
के हुन्छ बाबा? रोक न, यो भ्याउँछ नि।
उहाँहरू कार्य समितिहरू आउनुभयो सरसफाइको कार्यक्रमको लागि।
हेर
यो कार्यक्रममा जोड्नुहुने सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कहाँ 20 रुपियाँ दियो? पैसा दिनु।
र यस गुम्बामा जसले एउटा आफ्नो धर्म पुण्यको लागि जसले माने प्रदान गर्नुभएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नगर न।
र यस्तै जसले सक्छ दिएर मात्रै होइन, आर्थिक दिएर मात्रै होइन, आफ्नो पाटोबाट जेबाट सक्छ सहयोग गरिदिनु होला भन्दै आजको र यसमा हाम्रो मन्दिरको एकजना श्री सिंहवाहिनी दुर्गा मन्दिरबाट चाहिँ अनुपस्थिति हुनुभएको छ।
रोक। म यहाँ भिडियो बनाउने काम गर्नु आउँदिनँ नि छोरा, कहाँबाट आयो?
हाम्रो रामचन्द्र बरालजीले नि यति राम्रो कुरा गर्नुभयो। उहाँले भन्नुभयो हामी ओमकार परिवार हौँ। उहाँहरू ओम नमः शिवाय ओम गणेशाय नमः भन्नुहुन्छ भने हामी ओम मणे पद्मे हुँ भन्छ। आखिरमा उच्चारण अगाडि के को आएको छ? ओम आएको छ। त्यसै कारण हामी यो एक परिवार हौँ। उहाँ पनि यस कार्यक्रममा उपस्थिति भएर यति राम्रो कुरा राखिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज समय बित्दै गएको हुनाले म आफ्नो भनाइलाई पनि यहीँ अन्त गर्न चाहन्छु र तपाईँहरूको पुनः सुस्वास्थ्य, दीर्घायु तथा सुसफलताको कामना गर्दै म
रोकै, भ्याउन लाग्यो अब। भ्याउन लाग्यो।
बिदा हुन्छु। हस्त धन्यवाद। अनि यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु र यहाँ अब प्रसाद ग्रहण गरिदिनु होला। जति पनि यहाँ उपस्थिति भई हुनुभएको छ सबैले प्रसाद ग्रहण गरी गइदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।